Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राज्य व्यवस्थाप्रति खतरा नरहेको बताएका छन्। व्यवस्थाप्रति खतरा नरहे पनि अराजक तत्त्वहरूको प्रतिवाद गर्नुपर्ने बेला आएको उनले बताए। पछिल्लो केही दिनयता उच्छृङ्खल गतिविधिले व्यवस्थाप्रति नै प्रहार भएको प्रचण्डले बताउँदै आएका छन्। संविधान दिवसको अवसरमा जारी सन्देशमा पनि उनले केही अराजक तत्त्वले व्यवस्थाप्रति प्रहार गरेको बताएका थिए। तर आइतबार विराटनगर पुगेका प्रचण्डले व्यवस्थाप्रति अहिले नै खतरा नरहेको बताएका हुन्। यद्यपि अराजक तथा उच्छृङ्खल तत्त्वको गतिविधि बढेकाले त्यसको प्रतिवाद गर्नुपर्ने बेला भने आइसकेको उनले बताए। अहिले नै राज्य व्यवस्थाप्रति कुनै प्रकारको खतरा छैन, विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भने। तर जुन खालको गतिविधि देखा पर्न थालेको छ त्यसलाई परास्त गर्न प्रतिवाद गर्नुपर्ने समय भने आइसकेको छ। उनले संविधान र लोकतन्त्रको रक्षाका लागि सबै राजनीतिक दल एकै ठाउँमा रहेको दावी समेत गरे। अराजक गतिविधि गर्नेलाई नेपाली काङ्ग्रेसले सघाएको आफूहरूले औपचारिक रूपमा जानकारी नपाएको बताउँदै केही व्यक्तिहरूले गर्ने कुरा बेग्लै भएको बताए। अध्यक्ष प्रचण्डले भ्रष्टाचार विरुद्ध अहिले पार्टी र सरकार अघि बढेको पनि बताए। उनले सरकारको काम र पार्टीको काम दुवैको समस्या भइरहेको भन्दै नयाँ सिराबाट गति दिने कुराकानी भइरहेकाले निकट भविष्यमा काम र परिणाम देखिने दावी समेत गरेका छन्। अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल पुनर्गठनबारे प्रश्न नसोधिदिन सञ्चारकर्मीसँग माग गरे। मन्त्रीमण्डल पुनर्गठन गर्ने नगर्ने भन्ने कुरा प्रधानमन्त्रीज्यूको कुरा हो, अध्यक्ष प्रचण्डले भने। मलाई यो कुरा नसोधिनुहोला, म यो कुराले हैरान पारेको छ। सञ्चार मन्त्रीले प्रधानमन्त्री ओलीको स्वास्थ्यका बारेमा राखेको जिज्ञासामा अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको स्वास्थ्य सामान्य रहेको जानकारी दिए। प्रधानमन्त्रीले नर्मल काम गर्न थालेको भन्दै उहाँको स्वास्थ्य ठिक नभएको भन्ने प्रचार सही नभएको प्रचण्डले बताए। अध्यक्ष प्रचण्डले संविधान दिवसका दिन सरकारमा रहेका पार्टीका नेता कार्यकर्ताले संविधान जलाएको विषयमा छलफल भइरहेको समेत बताए। तर उनले हिजोका दिनमा कालो दिवस भन्नेहरूमा न समर्थन न विरोध भन्ने ठाउँमा भन्ने आएको बताएका छन्। उनले एसिया पेसिफिक समिटमा नेपाल जाने भनेर कहिल्यै निर्णय नभएको पनि स्पष्ट पारेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका निम्ति सबै राजनीतिक दलहरू एकै ठाउँमा रहेको बताएका छन्। थारू समुदायको जितिया पर्वमा सहभागी हुन सुनसरी पुगेका प्रचण्डले भने अहिले यो परिवर्तन र प्रणालीलाई खतरा आयो भन्ने सत्य होइन, तर अराजक गतिविधि ठाउँ ठाउँमा बढेको पक्कै हो, यो देखियो। अराजक गतिविधि ठाउँ ठाउँमा बढेको देखियो, यसको प्रतिवाद सबै राजनीतिक दलहरूले र सरकारले गर्नुपर्छ भन्ने संसदमा सहभागी राजनीतिक दलहरूबीच समझदारी भएको छ। यसको अर्थ भौतिक होइन, राजनीतिक र वैचारिक रूपमा यो प्रवृत्तिलाई परास्त गर्नुपर्यो, प्रचण्डको भनाइ छ। उनले भ्रष्टाचार विरुद्ध सरकार र पार्टी अगाडि बढिरहेको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका निम्ति सबै राजनीतिक दलहरू एक ठाउँमा रहेको पनि जानकारी दिए। हामीले सरकार र पार्टी दुवैको कामको समीक्षा गरिरहेका छौँ, यसलाई नयाँ सिराबाट गति दिनेबारे छलफल भइरहेको छ। पार्टीलाई एकताबद्ध गर्ने विकास निर्माणका कामलाई पनि दिने उनले भने। सरकारले काम नै गरेन भन्ने कुरा सत्य होइन, थुप्रै मौलिक हक सम्बन्धी कानुन बने, छिमेकीसँगको सम्बन्धमा सुधार आयो, भारतसँगको पेट्रोलियम पदार्थको पाइपलाइन ठुलै उपलब्धि हो, चीनसँग राम्रो सम्बन्ध र आधारहरू बनेका छन्, प्रचण्डले भने।